यो मात्र हो।
डाक्टर साहब, हजुर हजुर, रेडी सिधा भएर बस्नु।
चर्को नलगाउनु भाइ, त्यसरी
आउँदैन क्या, त्यहाँ माइक छ नि त।
डिस्टर्ब गर्छ मलाई।
हामी यहाँ सुन्छौँ, पऱ्यो भने मार्छौँ नि त। त्यो चाहिँ मार्दै भयो भने नि।
होइन, यो ठिक हो।
होइन, मलाई त्यो चाहियो।
नमस्कार साथीहरू, आज तेस्रो पटक फेसबुक लाइभमा अलि फरक ढङ्गले फरक ठाउँबाट म फेसबुक लाइभमा यहाँहरूसँग जोडिन जाँदैछु। साथीहरू सबैलाई फेरि सन्ध्याकालीन नमस्कार भन्न चाहन्छु। हामीले अघिल्लो हप्ता नै खबर गरिसकेका छौँ कि यहाँहरूसँग हामी फेसबुक लाइभ मार्फत जनसरोकारको सबैभन्दा महत्त्वपूर्ण मध्येको एउटा विषय, जनचेतनाको लागि साह्रै महत्त्वपूर्ण विषय उच्च रक्तचाप, जसको लागि 2 दिन पहिला मात्रै विश्व उच्च रक्तचाप दिवस भनेर हामीले मनायौँ 2024 को। र हामीले थिम राखेका थियौँ, विश्वभरिको थिम थियो measure your blood pressure correctly, control it and live longer भन्ने थियो। भनेको सही ढङ्गले रक्तचाप नापौँ, नियन्त्रण गरौँ र दीर्घ जीवन बाँचौँ भन्ने थियो। त्यो थिम अन्तर्गत उच्च रक्तचापको बारेमा अझ धेरै कुरा जान्नुपर्ने, साथीहरूले पनि चासोहरू एकदमै बढी राख्नुभएको, सोध्नुभएको हुनाले म साथीहरूका सवालहरूलाई आज रेगुलर हाम्रो आइतबार बेलुका 8:30 बजेको फेसबुक लाइभ मार्फत उच्च रक्तचापबारे तपाईँहरूसँग सल्लाह, सुझाव, प्रश्नहरूको साक्षात्कार गर्नेछौँ भनेर भनिएअनुसार यो फेसबुक लाइभमा छौँ। हुन त हामीले 2 दिन लगातार कार्यक्रम गरेको भएर भन्न धेरै छैन, तर उत्साहजनक ढङ्गले साथीहरूले सहभागिता जनाउनु भएको छ। र सबैभन्दा पहिला त म केही कुराहरू रक्तचाप अथवा उच्च रक्तचापको बारेमा केही ब्याकग्राउन्ड विषयहरू राख्नेछु। त्यो ब्याकग्राउन्ड विषयपछि मैले हिजो 24 घन्टा अगाडि मेरो पोस्टमा भोलि हामी लाइभमा आउने कुरा राखेपछि साथीहरूले राख्नुभएका सुझाव प्रश्नहरूलाई समेट्नेछौँ। त्यसपछि हामी आजको लाइभमा जोडिनुहुने सबै साथीहरूलाई सम्बोधन गर्नेछौँ। रक्तचाप भनेको धेरैलाई कन्फ्युजन रहेछ, मैले पनि बुझ्ने क्रममा। रक्तचाप पहिलो कुरा त रगतमा हो कि रगतको नलीमा हो भन्ने बुझ्न जरुरी छ। रगतका कणहरूमा रक्तचाप भन्दा नि रगतको नली र मुटुले रगत फाल्न खोज्ने, अरू शरीरबाट रगत फिर्ता हुन खोज्ने, दुईटाको बिचको प्रेसर अथवा टेन्सनले चाहिँ रगतको नलीको वालमा क्रिएट हुने प्रेसरलाई नापेको हो। त्यो नापलाई चाहिँ हामीले रक्तचापको नापन भन्छौँ। मुटुबाट सबैभन्दा नजिक चाहिँ ब्लड प्रेसर कम हुन्छ भने जति टाढा टाढा गयो त्यति ब्लड प्रेसर हाई हुन्छ। ब्लड प्रेसरमा माथिकोलाई हामी सिस्टोलिक भन्छौँ, तलकोलाई डायस्टोलिक भन्छौँ। नर्मल हेल्दी एडल्टको ब्लड प्रेसर माथिको 130 र तलको चाहिँ तपाईँको चाहिँ 60 भन्दा तल आउनु हुँदैन, 130 भन्दा माथि जानु हुँदैन भने तलको प्रेसर डायस्टोलिक 60 भन्दा तल आउनु हुँदैन। यसरी समग्रमा हेर्दाखेरि एउटा मानिसको ब्लड प्रेसर 90 का मुनि 60 तलको हो भने अथवा माथिको हो भने 130 का मुनि 80, यो बिचमा रहन्छ। नर्मल ब्लड प्रेसर कति हो भनेर भन्यो भने एउटा भन्नु हुँदैन, सबैको एउटै हुँदैन, फरक फरक हुन्छ। यदि यो ब्लड प्रेसर 130/80 भन्दा माथि लाग्यो भने त्यसलाई हामी उच्च रक्तचाप भन्छौँ। अहिले यो संसारमा करिब करिब 1.2 बिलियन भनेको 1 अरब वरिपरि मानिसहरू रक्तचाप, उच्च रक्तचापको प्रभावमा छन्। मैले धेरै पटक भनेको छु, 3 जनामा 1 जनालाई आफूलाई प्रेसर छ भन्ने थाहा हुन्न। जसलाई प्रेसर छ तिनीहरूमा पनि कस्तो हुन्छ भने 3 भागमा 1 भागको थाहा नै हुँदैन, एक भागलाई कन्ट्रोलै भएको हुन्न प्रेसर भए पनि औषधि खाए पनि, र अर्को एक भागले मात्रै आफ्नो रोगलाई कन्ट्रोल गरेको हुन्छ। हामीले चाहिँ पत्ता लगाउन खोजेको चाहिँ त्यो पत्ता नलागेको एक भाग, हामीले चाहिँ सच्याउन खोजेको चाहिँ त्यो जुन कन्ट्रोल नभएको एक भाग, र हामी जान खोजेको बाटो चाहिँ कुन चाहिँ हो त भन्दा जसले औषधि पनि खाएर स्वस्थ जीवनशैली पनि अपनाएर रक्तचाप कन्ट्रोल गर्नुहुन्छ। अन्यथा अहिले पनि संसारमा हार्ट अट्याकको, मस्तिष्क अट्याकको, किडनी अट्याकको, आँखा बन्द हुने कुराको र अन्य विभिन्न रोगहरूको चाहिँ उच्च रक्तचाप एकदमै लिडिङ कज हो अथवा चर्को कज हो। ब्लड प्रेसरको मुख्य कारण के होला डाक्टर साहब भनेर मलाई धेरै पटक सोध्न आउनुहुन्छ बिरामीहरूले पनि। ब्लड प्रेसर किन हुन्छ भनेर हेर्दा एक नम्बर कारण त खास भन्ने हो भने विश्वमा थाहा छैन हो, थाहा छैन अथवा प्राइमरी हाइपरटेन्सन अथवा ठ्याक्कै यही हो भनेर भन्न नमिलेको, तर जेनेटिक, वंशाणु अथवा अन्य चिजलाई चाहिँ हो भनेर मानिएको विषयलाई हामी प्राइमरी हाइपरटेन्सन भन्छौँ। वयस्कहरूमा 100 जनामा 90 जनामा यही प्राइमरी हाइपरटेन्सन हुन्छ भने सेकेन्डरी हाइपरटेन्सन भनेको चाहिँ अर्को रोगले गर्दा प्रेसर हुने, जस्तै उदाहरणको लागि मृगौलाको नलीहरूमा समस्या रह्यो, मृगौलाको बनावटमै समस्या भयो, थाइरोइडको हर्मोन धेरै भयो, हर्मोनमा अरू हर्मोनमा समस्या भए, मोटोपनले गर्दा सास नली छोटो घाँटी मोटो भयो र अक्सिजन पुगेन र प्रेसर बढ्यो, मुटु फुल्यो, यी अरू सेकेन्डरी हाइपरटेन्सनका कारण हुन्। धेरैजसो भर्खरको उमेरमा हुने ब्लड प्रेसर चाहिँ शरीरको बनावटमा, रगतको नलीमा हुने समस्यामा अथवा हर्मोनमा आधारित भएर हुन्छन् भने प्राइमरी हाइपरटेन्सन अथवा 100 जनामा 90 जनामा जुन एडल्टमा भेटिने मैले भनेको छु, त्यो चाहिँ हाम्रो जीवन जिउने तरिका, जीवनशैलीसँग बढी भर पर्छ। त्यसकारण हरेक पटक उच्च रक्तचापको कुरा गर्दा यसको औषधि र को कुरा भन्दा पनि सबैभन्दा पहिला त स्वस्थ जीवनशैली अपनाउने बारेमा हामीले भन्दै आएका छौँ। स्वस्थ जीवनशैलीमा हामीले जान्नै पर्ने कुरा नामै हाइपर टेन्सन, सन भनेको छोरा, टेन्सन भनेको 10वटा छोरा, हाइपर भनेको त्यसको पनि बाबु भनौँ न, एक किसिमले हाइपर टेन्सन भयो अङ्ग्रेजीमा, भनेको कति तनाव होला त आफै बुझ्नुहोस्। त्यसकारण तनावरहित जीवन बिताउन प्रयास गर्ने, स्ट्रेस सल्युसन बेस्ड पोजिटिभ अथवा समाधानपरक स्ट्रेस लिने, त्यसपछि 20 देखि 30 मिनट फटाफट बिहान अथवा बेलुकाको शीतलो हावामा वाक गर्ने, नर्मल हिँडाइभन्दा डबल छिटो हिँड्ने, त्यस्तै खानेकुरामा नुनको मात्रालाई एकदमै नियन्त्रित गर्ने, सबै गरेर नुनको मात्राहरू 2.5 ग्रामको हाराहारीमा राख्ने। त्यो भनेको सानो चम्चा पनि, एक चम्चा पनि नहुँदैकोलाई चाहिँ 2.5 ग्राम मानिन्छ भने पापड, गाडेको अचारहरू जसमा नुनको कन्सन्ट्रेसन बढी हुन्छ, रातो मासुहरू त्यस्तो कम प्रयोग गर्ने। फ्याट मुख्य गरी सेचुरेटेड फ्याट भनेको जस्तो घिउहरू अथवा खसीकै मासुहरूमा पाउने फ्याटहरूको प्रयोग कम गर्ने, वनस्पति तेल अलिअलि प्रयोग गर्न सकिन्छ। प्रशस्त मात्रामा साग सब्जी, टुसा, फलफुलको मात्रा, सलादहरू बढी खाने पिउने गर्ने र पानी प्रशस्त पिउने र खानाको टाइमिङलाई बढी व्यवस्थित गर्ने र आफ्नो कसैले पनि यदि सबै गर्दा पनि यदि ब्लड प्रेसर चाहिँ सबै होसियारीका बावजुद 130का मुनि 80 भन्दा माथि छ, पारिवारिक हिस्ट्री छ, अरू रोग पनि छ, जस्तै उदाहरणको लागि सुगर छ, थाइरोइड छ, आस्थमा छ भने प्रेसरलाई हेलचेक्राइ नगर्ने, त्यसको औषधि सेवन सुरु गर्नुपर्छ। त्यसका लागि केही सन्देशमूलक विषयहरू मैले यहाँहरूलाई राख्दै म सर्वप्रथम त हिजो हाम्रो नोटिसको आधारमा सहभागी हुन चाहनुभएका, प्रश्न सोध्नुभएका साथीहरूको केही प्रश्नहरूको समाधान चाहिँ अहिले गर्न चाहन्छु साथीहरूलाई। हिजो हामीलाई 50 जनाभन्दा बढी साथीहरूले सहभागी भएर सोध्नु भएको छ। म ती साथीहरूको उत्तर दिन प्रयास गर्छु। मलाई शिवु छेत्री भाइले, पदम पौडेलजीले, ग्ल्यान कैलाजीले, गङ्गा सापकोटाजीले जोडेर हामी सुन्छौँ भन्नुभएको छ। घनश्याम अधिकारीजीले चाहिँ सुन्छौँ भन्नुभएको छ भने प्रमिला चौधरीजीले के सोध्नु भएको छ भने म पनि प्रेसरको औषधि ओलम्याट 40 खाइरहन्छु, तैपनि प्रेसर कम भइरहेको छैन, यसको उपाय के होला डाक्टर साहब बताइदिनुहोस् भन्नुभएको छ। प्रमिलाजी, 40 mg ओलम्याट आफैमा राम्रो दबाई हो, ओल्मेसार्टन भन्छौँ हामी संसारभरि बोलाउने नाम। तर अन्तिम कुरा भनेको चाहिँ तपाईँको प्रेसर अनुसारको डोज हो। तपाईँलाई त्योभन्दा बढी चाहिने नि हुनसक्छ, एउटाले नभेटेर दुईवटा चाहिने नि हुनसक्छ, त्यो दबाई तपाईँलाई फिटिङ नभएको पनि हुनसक्छ, अथवा तपाईँलाई अघि मैले भने जस्तो सेकेन्ड्री हाइपरटेन्सन भनेको प्राइमरी भनेको जेनेटिक टाइपको नभइकन किडनी अथवा हर्मोन अथवा अन्य कारणले भएको हुनसक्छ। त्यो परीक्षण गराएर अन्य रोग भएको नभएको, एउटा प्रेसरको दबाईले भेट्ने नभेट्ने अथवा भेटिहाले पनि त्यसलाई बढाउनु पर्ने नपर्ने तपाईँले सल्लाह गर्नुहोला। त्यस्तै सीताजी जोडिनु भएको थियो, निरा छेत्री जोडिनु भएको थियो, जीवलाल पौडेलजी जोडिनु भएको थियो। कल्पना बस्याल सोध्नुहुन्छ, सिस्टोलिक बिपी नबढी डायस्टोलिक बिपी मात्र किन बढ्छ होला डाक्टर साहब? भनेको माथिको ब्लड प्रेसर नबढी तलको ब्लड प्रेसर मात्रै किन बढ्छ होला भनेर सोध्नु भएको छ। असाध्यै राम्रो प्रश्न हो। विगतको समयमा चाहिँ तल्लो ब्लड प्रेसर चाहिँ एकदम ओरिजिनल हो, यो बढेपछि त 100% दबाई खानुपर्छ जस्तो मानिन्थ्यो। अहिले चाहिँ धेरैजसो डायस्टोलिक ब्लड प्रेसर चाहिँ कुनै न कुनै कारणहरू भेटिने हुनाले केही समय ती कारणहरू सच्याउनेतिर हामी लाग्नुपर्छ भनिन्छ। जस्तै मोटोपन छ भने मोटोपनको व्यवस्थापन, रगतमा एलडिएल अथवा ट्राइग्लिसराइड भन्ने बोसोको मात्रा हाई छ भने त्यसको पनि नियन्त्रण जरुरी छ। नियमित एक्सर्साइज, पानीको सेवन, नुनको मात्रा कमी गर्दा कतिपय अवस्थामा मुटुको समस्या भएको नभएको परीक्षण गरियो भने डायस्टोलिक ब्लड प्रेसर यङ उमेरमा यत्तिकै पनि देखिन सक्छ। भर्खरको उमेरमा डायस्टोलिक ब्लड प्रेसर अलिकति बढ्यो भनेर दबाई खाइहाल्नु पर्दैन। र सिस्टोलिक र डायस्टोलिकमा आइसोलेटेड डायस्टोलिक ब्लड प्रेसर भनेको चाहिँ करिब 80 भन्दा माथि गएपछि हामी भन्न सुरु गर्छौँ। 80देखि 90को बिचमा क्षणिक समयमा डायस्टोलिक प्रेसर तलको प्रेसर हाई देखियो भने 2 महिनाको जीवनशैली परिवर्तन, स्मोकिङ, अल्कोहल भए सबै छोडेर यङ एजमा हुन सक्ने तनावहरूमा आफूलाई व्यवस्थित गरेर सबै कुराहरूमा आफूलाई चाहिँ व्यवस्थित राख्दा पनि यदि चाहिँ डायस्टोलिक प्रेसर बढी भयो भने बल्ल अनुसन्धानका साथ औषधि खान जरुरी हुन्छ। सुरेशजी के भन्नुहुन्छ भने उच्च रक्तचाप औषधि मेरो आमाले पनि खाइरहनु भएको छ, तर कान सधैँ कराउँछ, टाउको दायाँ बायाँ गर्दा रिङ्गटा लाग्छ, नाकभित्र चरक चरक गर्छ भन्नुभएको छ। मलाई कस्तो लाग्यो भने सुरेशजी, यदि ब्लड प्रेसर कन्ट्रोल छ औषधि खाएर भने तपाईँको समस्या त्यही समस्याले नहुन सक्छ। कान कराउने अथवा चक्कर आउने, कहिलेकाहीँ कानमा छुट्टै मेनियर्स डिजिज भन्ने अथवा बिनाइन टाइपको कानमा चाहिँ समस्याहरू हुन्छन्, अथवा कानको पनि आफ्नो प्रेसर हुन्छ, त्यसको ब्यालेन्स नमिलेर पनि हुनसक्छ। एकचोटि ब्लड प्रेसर कन्ट्रोल छ भने चाहिँ नाक कान घाँटी डक्टरलाई देखाउन सकिन्छ। शालिग्राम सापकोटा सरले हस् भन्नुभएको छ। कृष्ण अर्याल सरले thank you for good information भन्नुभएको छ। गोविन्द सरले प्रश्न सोध्नुहुन्छ, सर नमस्कार, पल्स प्रेसरको हुनुपर्ने मापन, बढी हुँदाको असर, कम हुँदाको असर र ठिक मापन राख्ने उपाय के होला भन्नुभएको छ। अहिले गोविन्दजीले चाहिँ ब्लड प्रेसर नसोधिकन पल्स प्रेसर सोध्नु भएको छ है, याद गरौँ साथी हो। पल्स प्रेसर भनेको चाहिँ माथिको ब्लड प्रेसर र तलको ब्लड प्रेसरको अन्तरलाई पल्स प्रेसर भन्छ। जस्तो 120 सिस्टोलिक आयो, 80 डायस्टोलिक आयो भने दुईटाको बिचको अन्तर 40 आयो नि, त्यो करिब करिब नर्मल हो। तर दुईटाको अन्तर नै 80 आउने नै हुन्छन् कि, जस्तो माथिको ब्लड प्रेसर चाहिँ 180, तलको ब्लड प्रेसर जम्मा 60, त्यस्तो धेरै अन्तर किन पर्ने होला? अथवा माथिको ब्लड प्रेसर 100, तलको ब्लड प्रेसर 90, यति थोरै अन्तर किन पर्ने होला भनेर गोविन्दजीले सोध्नु भएको साह्रै राम्रो प्रश्न हो यो। यसको एन्सर के हो भने मुटुको भल्भहरू अथवा मुटुको मासुहरूको रोग, मुख्य गरी मुटुको बनावटमा कहीँ भल्भमा अथवा मसलमा अथवा त्यसको टिस्युजहरूमा कहीँ समस्या पर्यो भने पनि त्यस्तो हुन्छ। अर्को चाहिँ मुटु, जस्तै उदाहरणको लागि एओर्टिक रिगर्जिटेसन भन्ने मुटुको भल्भको लिकेज भयो भने पल्स प्रेसर वाइड हुन्छ, एकदम बढी फरक आउँछ। भने अरू केही कन्डिसन छन् जसमा एकदम बढी के, जस्तो 160मा माथि सुनियो तल सुन्दै नसुनिने पनि हुन्छ, घटेको छ घटेको छ लास्टसम्म नै आइरहन्छ, जिरोसम्म नै आइरहन्छ। त्यस्तोको एक नम्बर फिजियोलोजिकल कन्डिसन चाहिँ प्रेग्नेन्सी हो। प्रेग्नेन्सीमा, हाई थाइरोइडमा, एउटा बेरी बेरी भन्ने चाहिँ शरीरमा भिटामिन सी कम भएर हुने रोगमा अथवा कुनै पानीको ओभरलोड भएको कन्डिसन शरीरमा छन् भने त्यस्तोमा चाहिँ वाइड जान सक्छ। अर्को चाहिँ कार्डियोमायोप्याथी भन्ने मुटुको मासुको रोग हुन्छ, त्यसमा चाहिँ फेरि माथिको र तलको ब्लड प्रेसरको अन्तर एकदम कम हुनसक्छ, भल्भको समस्या हुँदा एकदमै कम हुनसक्छ। त्यसकारण यो चाहिँ एक्सपर्ट कार्डियोलोजिस्टले नै अथवा एक्सपर्ट फिजिसियनहरूले नै परीक्षण मार्फत भन्न सक्ने विषय हो। धेरै जसो पल्स प्रेसर एकदम वाइड भयो अथवा न्यारो भयो भने कतै मुटुको रोग त छैन अथवा मुटुलाई समाउने, मुटुलाई नोक्सान गर्ने अर्को कुनै रोग त छैन भनेर खोज्न जरुरी छ। दिनेश ढकालले गुड वर्क भन्नुभएको छ, thank you. Rabindra Kumar Deuja sir हस् डाक्टर साहब शुभरात्रि भन्नुभएको छ। भागीरथ सरले हस् भन्नुभएको छ। कालिदास साथी हुनुहुन्छ मेरो, कालिदास चापागाई, उहाँ के भन्नुहुन्छ भने उच्च रक्तचाप र नुनको सम्बन्धको बारेमा प्रश्न पारिदिनु होला, प्राय प्रेसरमा नुन खान हुन्न भन्ने जनधारणा रहेको छ। बडो गजबको प्रश्न। पहिला त म के भन्छु भने लो रक्तचापमा पनि नुन कम खाने हो, हाई मात्रै होइन कि लोमा पनि नुन खाने हो। धेरैले के सोध्दो रहेछ भने मेरो त प्रेसर लो छ, म त नुन खानुपर्छ भनेर नुन फिटेरै खाने पनि छन्। त्यसो होइन, लो प्रेसरले चाहिँ पानी, दाल, झोलिलो चिज, फलफुल, जुस, रस, सलाद बढी खाने हो। अनि हाई ब्लड प्रेसरकोले नुन नियन्त्रण गर्ने हो, नर्मलले नुन नियन्त्रण गर्ने हो, तलकोले नुन नियन्त्रण गर्ने हो। शरीरमा सोडियमको मेटाबोलिजम, सोडियमलाई मिलाउने, अन्त्य गर्ने, राख्ने काम चाहिँ दुईवटा अङ्गले बढी गर्छ। एउटा किडनीले गर्छ भने अर्को हाम्रो पसिना अथवा बान्ताबाट नुन जाने आउने गर्छ। त्यसकारण नुनको मेटाबोलिजमसँग प्रेसरको सम्बन्ध छ। शरीरमा चाहिँ सोडियम, पोटासियम, एल्डोस्टेरोन भन्ने हर्मोनहरू हुन्छ अथवा इलेक्ट्रोलाइटहरू हुन्छ, त्यसको कारणले प्रेसर बढ्छ। त्यसकारण निश्चित मात्राभन्दा माथि नुन ज्यानलाई चाहिँदा पनि चाहिँदैन। त्यसो भएर उचित नुनको नियन्त्रण करिब करिब मैले अघि भनिसकेको छु 2.5 ग्रामको वरिपरि। हामीले नेपालीको औसत नुन इन्टेक चाहिँ 7.5, 8, 9 ग्रामसम्म छ, तर यो चाहिँ 2.5 देखि 3 ग्राम भए पुग्छ। कसरी थाहा पाउनु त नि 2.5 देखि 3 ग्राम भन्दा सबैभन्दा सानो चम्चा, हाम्रो घरमा हुने सबैभन्दा सानो चम्चाको निम्ठो हुने गरी, माथिबाट हुने गरी होइन कि त्यो सम्म पनि नहुने गरेर हामीले तानेको नुनमा चाहिँ त्यति नुन हुन्छ। त्यति नुन हाम्रो सबै खानेकुरामा गर्दा नि पुग्छ। कतिपय हाम्रो खानेकुराहरूमा पनि नुनको मात्रा सोडियम पहिल्यैदेखि हुन्छ। र अर्को चाहिँ प्रिभेन्ट गर्नुपर्ने कुरा चाहिँ एक्स्ट्रा एडेड साल्ट भन्छ नि, टेबल साल्ट। कतिपयले अब हामीले कहीँ जानुभयो रेस्टुरेन्टमा भने चिनी पनि नुन पनि एक्स्ट्रा राखिदिरहेको हुन्छ र हामी स्वादको लागि थप्ने गर्छौँ, त्यो कहिल्यै नथप्नु। त्यस्तै गरी चाहिँ गाडेको अचारहरूमा अथवा चाहिँ स्टोर्ड फुडहरूमा अथवा पिनट्सहरूमा सबै तपाईँ बजारमा किन्न जानुभयो भने सल्टेड पिनट लेखेको हुन्छ। अब त्यो खालको चाहिँमा चाहिँ नुनको कन्सन्ट्रेसन एकदम बढी हुन्छ, हेर्नुहोस्, त्यस्तो खालको प्रयोग नगर्नु होला। शङ्करजी, देवकोटा सुमन, आदर्श देवी मल्ल गुरुङ, सपना खरेल, हरिभक्त पौडेल, माया लामा, हिमनाथ दवाडी, विष्णु काफ्ले, हरिप्रसाद सुवेदी सर सबैजना जोडिनु भएको छ। यहाँहरू सबैलाई धन्यवाद छ। भगवती लामिछाने सबैले कमेन्ट मार्फत हामी हेर्छौँ भन्नुभएको छ। अब सुसन मगर के सोध्नुहुन्छ भने प्रेसरको औषधि खान थालेपछि सधैँ खानुपर्छ अरे, बुझाइदिनु होला भने। हेर्नु, यो जीवनमा सधैँको लागि भन्ने कुनै पात्रो छैन। औषधि भनेको प्रेसरको सबै अनुसन्धान गरिसकेपछि जीवनशैली परिवर्तन गरेर सबै खालको मैले होसियारी लिएँ भनेपछि पनि ब्लड प्रेसर 130 का मुनि 80 भन्दा माथि छ भने खानु पर्यो। त्यसपछि त डाक्टरलाई बेला बेला भेट्दा कहिलेसम्म खाने दबाई भनेर सोध्यो भने अर्कोचोटि डाक्टरलाई नभेटुन्जेलसम्म खाने भन्नुपर्छ। डाक्टरले तराजुमा जोखे जस्तै गरेर उहाँको जीवनशैली, उहाँको सुगर प्रेसरको कन्ट्रोल हेरेर त्यो बराबरको डोज दिने हो। र धेरैले के भन्छन् भने मैले एमलोड खाइरहेको छु 5 mg को, अर्कोले 40 mg को खाइरहेको छ, ओहो उसको 5 मात्रै मेरो 40, त्यसको मतलब त्यो 8 गुणा ठुलो 8वटा एमलोड खायो त्यो 40 बन्ने होइन। त्यो सुरु नै 5बाट हुने हो, त्यो सुरु नै 40बाट हुने हो, त्यो इक्विभ्यालेन्ट हुन् तिनीहरू, इक्वल होइनन्, बराबरी पावर हुन् तिनीहरू। त्यस्तै पदम ढकालजी, महेश लम्साल, शिला अधिकारी, भुजेल सङ्गीता, सन्तोष पाठकजी जोडिनु भएको छ। छातीको दायाँपट्टि नमिठो गरी दुख्छ भन्नुभएको छ। हामी एक दिन छाती दुखाइलाई पनि लिएर हामी भिडियोमा आउने नै छौँ। मलाई लाग्छ हिजोको कमेन्टहरूमा मुख्य मुख्य साथीहरूबाट आएका विषयहरू मैले सबै उत्तर दिइसकेको छु। अब चाहिँ हामी आजको लाइभमा जति पनि साथीहरू जोडिएर अहिले आउनु भएको छ, साथीहरूसँग म जोडिन चाहन्छु। आजको लाइभ मार्फत साथीहरूले कमेन्टहरू पठाउनु भएको छ, जोडिनु भएको छ, लाइभमा आउनु भएको छ, यहाँहरू सबैलाई स्वागत छ। यो जनचेतनासँग सम्बन्धित विषय भएको अस्पताल जान नपाउनेहरूले घरमै बसेर लाइभ मार्फत जनतासँग अस्पताल अभियानमा जोडिएर स्वास्थ्य सम्बन्धी सचेतना लिने पनि एउटा कार्यक्रम भएको हुनाले यसलाई बढीभन्दा बढी यो लाइभलाई सेयर गरिदिनु होला, बढीभन्दा बढी साथीहरू जोडिनु होला। मैले कतिपय साथीहरूले मैले टिकटक नचलाए पनि टिकटक मार्फत पनि यो लाइभहरूलाई चाहिँ प्रस्तुत गर्नुभएको छ। धेरै बिरामीहरूले पनि यसलाई मन पराउनु भएको छ। तपाईँहरूकै हौसलाको कारणले गर्दा म नियमित आएको छु र लाइभमा जुना केसी, लाइभमा जुना केसी आउनु भएको छ। आमाशयको माथि दुख्छ सर भन्नुभएको छ। हामी ग्यास्ट्रिककै बारेमा सल्लाह गर्दा कुरा गरौँला म्याडम त्यो बारेमा। ईश्वर भण्डारीजी नमस्ते। दुर्गा भण्डारीजी, नाडीको धड्कन र मुटुको धड्कन तथा प्रेसरको के सम्बन्ध छ भन्नुभएको छ। नाडीको धड्कन र मुटुको धड्कन भनेको जति पटक मुटु धड्किन्छ त्यति पटक नाडीमा महसुस गर्ने हो। अझ त्यो भनौँ कि ज्यानभरिको रगतको नलीहरूमा मुटुले पम्प गर्दा एकैचोटि रगत जाने हो। त्यसकारण नाडीमा फिल गरिने धड्कन मुटुले फालेको रगतको नलीको ठुलो नलीबाट फालेको एउटा हिस्सा हो, ब्रान्च हो, शाखा हो। र यसको प्रेसरको सम्बन्ध भनेको जति सानो सानो रगतको नलीमा गयो त्यति त्यसको वरिपरिको पेरिफेरल रेसिस्टेन्स भन्छ त्यो बढी हुन्छ। त्यसकारण जति जति छेउछेउमा जाँदा रगतको नलीहरू खुम्चियो त्यति चाहिँ रगतको नली खुम्चिँदा चाहिँ त्यसको कारणले ब्लड प्रेसर बढ्ने डर चाहिँ रहन्छ। भुमाजीले धेरै राम्रो भन्नुभएको छ, नमस्ते। नारायण रिजालजी नमस्ते तुलसीपुरबाट। भवानी सापकोटा नमस्कार। अजय सुनारजी नमस्ते। गौतम भारद्वाज सर नमस्कार तथा आभारी छु, किनकि मैले मेरो ब्लड प्रेसर थाइरोइड हो कि भन्ने लाग्यो, हजुरको अगाडिको भिडियो हेरेको थिएँ।
अहिले मेरो थाइरोइड लेभलमा छ, औषधिको प्रयोगले अहिले प्रेसर ठिक छ, औषधि छाडेको छु, केही गरौँ भन्नुभएको छ। औषधि खाएको भए पनि अथवा तपाईँ एकदम ठिक हुनुहुन्छ भनेर औषधि अहिले छुटेको भए पनि मेरो गौतमजीलाई रिक्वेस्ट के हो भने, गहतराजजीलाई, यो चाहिँ नियमित रूपमा हजुरले परीक्षण गर्दा 3 देखि 4 महिनामा परीक्षण गर्दा डाक्टरले सुरु गर्नुपर्छ अथवा फेरि खाउँ भन्ने लाग्यो भने हजुरले गर्नुपर्यो। यदि होइन भने त्यो आफै कन्ट्रोल छ, नियन्त्रणमा रह्यो भने पर्दैन, आफैले बन्द या आफैले सुरु चाहिँ नगर्नुहोला। कुलराज कणेल सर आउनुभएको छ, नमस्कार, मेरो खुट्टा सुनिन्छ किन होला भन्नुभएको छ। कुलराजजीको प्रश्न डाइरेक्टली रक्तचापको नभए पनि खुट्टा सुनिन्छ भन्नुभएको भएर मेरो प्रश्न के हो भने एउटा खुट्टा कि दुईवटा खुट्टा? एउटा खुट्टा सुनियो भने त्यहीँको लोकल नसाको अथवा लोकल समस्या नै हुनसक्छ। दुइटै खुट्टा सुनियो भने चाहिँ हामीले जहिले पनि गर्नै पर्ने परीक्षणमा मुटु, मृगौला, थाइरोइड, कलेजो, रगतमा प्रोटिनको मात्रा, कुनै औषधि सेवन गरेको नगरेको अथवा कुनै केमिकल्सहरू प्रयोग भएको अथवा जोर्नी बाथ नसाको रोग छ कि छैन, यति कुराको बिचमा बसेर खोजियो भने कारण पत्ता लाग्छ। कतिपय साथीहरूले कहाँ भेट्न सकिएला भन्नुभएको छ। आज त धेरै कन्फ्युजन नहोस् भनेर ब्याकग्राउन्डमा नै पुष्पाञ्जली अस्पताल आइरहेको छ। म साथीहरूलाई चाहिँ उत्तर यत्तिकै बुझि नै हाल्नुभयो। गम्भीर बहादुर राईले सोध्नु भएको छ, डाक्टर साहब गुड इभिनिङ, ओल्मेसार्टन 40 र नेबिभोलोल 5 खान्छु, के यसले वेट गेन गराउँछ, निन्द्रा लगाउँछ? निन्द्रा चाहिँ लगाउँदैन। प्रेसरको औषधिहरू त्यस्तो वेट फ्रेन्डली नै हुन्छन्, वेट गेन या लस पनि गर्दैनन्। तर हजुरले खाएको दबाई चाहिँ एउटा चाहिँ मुटुको धड्कन नियन्त्रण गरेर प्रेसर घटाउने हो भने बिटा ब्लकर भन्छौँ त्यसलाई हामीले, अर्को चाहिँ एआरबी भन्छौँ, एन्जियोटेन्सिन रिसेप्टर ब्लकर भन्छौँ। दुइटै राम्रो दबाई छन्, दुवै खानु होला, यिनीहरूको खासै साइड इफेक्ट नभएका दबाईहरू हुन्। सुनिताजी नमस्ते, सरिता ढकालजी नमस्कार, मन्जु विष्ट माइग्रेन सन्चो हुन्छ भन्नुभएको छ। माइग्रेनको बारेमा हामी छुट्टै लाइभ आउनेछौँ, मेरो पहिलेदेखि भिडियो रिल्सहरू पनि छ, हेरिदिनु होला। डाक्टर साहब जस्तै ह्यान्डसम हुन ठ्याक्कै कति हुनुपर्छ ब्लड प्रेसर? अब यो चाहिँ ब्लड प्रेसरले र ह्यान्डसम र ब्लड प्रेसरको सम्बन्ध छैन, तर ब्लड प्रेसर चाहिँ मैले फेरि भन्छु 90देखि 130 माथिको, तलको 60 to 90, 60देखि 90 तलको, माथिको फेरि भन्छु 90देखि 130, यो बिचमा राखियो भने रोगको स्वस्थको हिसाबले सोध्नुभएको भने स्वस्थ ह्यान्डसम भइन्छ, शारीरिक हिसाबले देखिँदा हुने ह्यान्डसम भन्दा पनि इन्जिनमा ह्यान्डसम भइन्छ। Valley acupuncture and physio home केयरबाट नमस्कार भन्नुभएको छ। दिनेशजी नमस्ते, अनक खप्तारी मगर नमस्ते। अमित पन्जियारजी, म विगत 5 वर्षदेखि प्रेसरको औषधि खाइरहेको छु र विगत 5-6 महिनामा मुटु रोग विशेषज्ञ फलोअप गर्छु। पहिला एम्लोटान 30 औषधि खान्थेँ र 4 महिनादेखि डाक्टर साहबले औषधि बदलेर मोजार्ट एएम खाँदै आएको छु। अहिले मेरो प्रेसर 120/80 छ, कहिलेकाहीँ त्योभन्दा नि कम हुन्छ, औषधिको डोज घटाउनु पर्छ कि पर्दैन? म त के भन्छु भने दबाई खाएर पनि प्रेसर हाई छ भने त्यो अभाग्यमानी हो। दबाई खाएपछि त ब्लड प्रेसर त ठ्याक्कै कन्ट्रोल हुनु पर्यो। जसरी तपाईँले अहिले 120का मुनि 80 भन्नुभएको छ, त्योभन्दा त त्यो 80 त 81 पनि जानु भएन। त्यसकारण औषधि घटाउने त सवाल नै रहेन। र तपाईँले खाइरहनु भएको मोजार्ट एएम भन्ने चाहिँ दुईवटा मिसाएर बनाएको दबाई हो, त्यसले तपाईँको दुईवटा मेकानिजमले प्रेसर कन्ट्रोल गरिरहेको छ, राम्रो पनि छ। त्यसो भएको भएर अहिले चाहिँ चेन्ज नगर्नु होला, त्यही खानु होला। प्रवीणजी, भुजेल सङ्गीताजी, कुलराज कणेलजी नमस्ते, कमल कुमार थपलिया सर, तेज दुलाल भाइ पनि जोडिनु भएको छ, thank you. Sharan Bhattarai sir thank you. धेरै सरहरूले चाहिँ प्रश्नहरू राख्नुभएकोमा मैले मुख्य मुख्य उत्तरहरू चाहिँ दिए जस्तो लाग्छ। अहिले अरू साथीहरू पनि जोडिँदै जानुभएको छ। ईश्वर भण्डारी सर नमस्कार। अब यो ब्लड प्रेसरमा चाहिँ हामीले दुई तिनवटा कुरा जान्नुपर्छ, म फेरि भन्छु। एम्लोडिपिन 5 mg खान्छु म, अर्कोले चाहिँ सार्टेल अथवा टेल्मिसार्टन ओल्मिसार्टन जे भन्नुभयो 40 mg खान्छु, अर्कोले 25 mg खान्छु भनेर बिरामी बिरामीको बिचमा म त कति थोरै mg खाएँ नि कन्ट्रोल हुने मान्छे, तपाईँ त कति धेरै औषधि खाएपछि बल्ल कन्ट्रोल हुने मान्छे, अथवा म एउटाले कन्ट्रोल हुने तपाईँलाई त दुईवटा चाहियो भनेर प्रतिस्पर्धा गरेको देखिन्छ। अरू अरूको त प्रेसरको दबाई बन्द पनि हुन्छ, अरूको त कम डोजले नै हुन्छ, मेरो मात्रै किन हाई होला डाक्टर साहब भन्दै आउनुहुन्छ। हाम्रो शरीरको शारीरिक बनावट, प्रेसर हुने कारण र प्रेसर कन्ट्रोल गर्ने तरिका तिनटै व्यक्ति पछि फरक हुन्छ।
त्यसकारण आवश्यक औषधि बाहेक लिने होसियारी करिब करिब एउटै भए तापनि तपाईँले खाने औषधिको चाहिँ डोज र औषधि फरक हुनसक्छ। एम्लोडिपिनको बारेमा कुरा गर्दा 2.5, 5, 10 नै भन्नुपर्छ। लोसार्टनको कुरा गर्दा 25, 50, 100कै कुरा गर्नुपर्छ। मतलब त्यो आफ्नै रेन्जमा बढ्छ। जस्तो 2.5 भनेको यतापट्टिको 25को पावरको बराबर हो, भनेपछि 25 चाहिँ 50मा जान्छ, 2.5 चाहिँ 5मा जान्छ। तर त्यसरी आफूलाई चाहिँ कमजोर बढी डोज हाई डोज भनेर कम्पेयर नगर्नु होला। त्यो त उही एउटा नाकको फुली र 1 किलो फलामलाई चाहिँ तुलना गरे जस्तो कुरो हो, तुलना गर्न मिल्दैन। अब कतिपयले चाहिँ प्रेसरको दबाई खाना अघि कि पछि भनेर धेरै सोध्नुहुन्छ। प्रेसरको दबाईलाई खाना अघि पछिसँग तात्विक मतलब हुँदैन, यो एउटा उत्तर दिएँ। कतिपयले मलाई प्रेसरको दबाई बिहान खाउँ कि बेलुका भनेर पनि सोध्नुहुन्छ। कुनै कुनै प्रेसरको दबाईहरू अलि बढी पिसाब लगाउने खालको, शरीरबाट पानी तानेर फाल्ने खालको हुन्छन्, उनीहरूलाई बिहान खाएको ठिक, अरू भनेको जतिखेर खाए हुन्छ, बिहान या बेलुका एउटा निश्चित टाइममा खानुपर्छ। प्रेसरलाई खानाभन्दा पनि समयसँग बढी मतलब छ, एउटा निश्चित समयमा खाने गर्नुपर्छ। जस्तै उदाहरणको लागि हाइड्रोक्लोरोथाइजाइड अथवा धेरैले जानेको नाम ल्यासिक्स भन्ने औषधि, त्यसले पिसाब लगाउँछ। त्यो अब रातिमा सुत्न पनि भन्ने अनि पिसाब फेर्न उठ्न नि बनाउने दबाई नदियोस् भनेर चाहिँ कि बिहानमा कि बेलुका अलि छिटै खान भन्ने गरेको हो। त्यो चाहिँ दबाईको हकमा भयो। अब दबाई चाहिँ धेरै बिरामीहरूले कम डोज गरिदिनु अथवा बन्द गर्न मिल्दैन भन्ने आउनुहुन्छ। कम डोज या बढी गर्ने भन्ने अथवा कन्ट्रोल गर्ने भन्ने कुरा चाहिँ डाक्टरले रहरले या इच्छाले होइन कि शारीरिक अवस्थाको कारणले हो। कतिपय अवस्थामा अन्य कारणले पनि प्रेसरको दबाई राखिएको हुन्छ। जस्तो उदाहरणको लागि नर्मल ब्लड प्रेसर भए तापनि किडनीबाट प्रोटिन गयो, पिसाबबाट प्रोटिन गयो, किडनीले प्रोटिन फिल्टर गर्न सकेन भने कहिलेकाहीँ हामी प्रेसरमा काम गर्ने दबाई राख्छौँ, अनि बिरामीले लौ मलाई त बर्बाद भएछ, डाक्टरले प्रेसरको दबाई दिनुभयो भन्दै आउनुहुन्छ। त्यस्तो होइन कि त्यसले चाहिँ त्यो किडनीको प्रोटिन छान्ने फिल्टरलाई चाहिँ राम्रो बनाउँछ, त्यसको लागि हामीले दिने हो। अब केही साथीहरू जस्तो दुर्गा तिवारीजीले दाहिने खुट्टा दुखेको छ, सानो सिधी उक्लिँदा पनि एकदम दुख्छ भन्नुभएको छ। हुन त यो प्रसङ्ग आजको प्रसङ्ग होइन, तर पनि यदि तपाईँलाई एक साइड मात्रै दुख्छ भने या त तपाईँको त्यो भागको लोकल टिस्युहरूमा स्वेलिङ हुनुपऱ्यो, या चोट लागेको हुनुपऱ्यो, या नसा जाम भएको हुनुपऱ्यो, या कहिलेकाहीँ युरिक एसिडहरू एक ठाउँबाट सुरु भएर अर्कोमा पनि जान सक्छ, त्यो हेर्नुपर्छ। लक्ष्मी रेग्मी मिश्रले भन्नुहुन्छ, डाक्टर साहब मेरो हजुरले दिएको औषधि खाँदा नि कम भएन, मुखमा घाउ आइरहन्छ भन्नुभएको छ। हामी मुखमा घाउ आउने बारेमा छुट्टै संवाद गरौँला, धन्यवाद म्याडम। श्रीकान्त बराल सर भन्नुहुन्छ, मेरो लोस्पिल 50, मेटलक एक्सेल 25 अनि मेटफर 500 खान्छु, तर कहिलेकाहीँ खुट्टा सुनिन्छ, किन होला भन्नुहुन्छ। लोस्पिलले पनि खुट्टा फुल्दैन, मेटलक एक्सेलले पनि फुल्दैन, मेटफरले पनि फुल्दैन। अब यस्तो केसमा तपाईँले कतै तपाईँसँग अरू चिज के ब्लडमा कोलेस्ट्रोल, थाइरोइड अथवा पहिलेदेखि नै तपाईँले आज कन्ट्रोल गरे पनि हिजोको दिनमा यो रोग राम्रोसँग कन्ट्रोल नगरे भएर तपाईँको पिसाबबाट प्रोटिन जाने, प्रोटिन युरिक नेफ्रोप्याथी भन्छौँ हामी, त्यस्तो खालको पो समस्या छ कि एकचोटि यी सबै मृगौला, पिसाबमा प्रोटिन, थाइरोइड र अन्य असरहरू चाहिँ चेक गर्नुहोला। कहिलेकाहीँ एम्लोडिपिनले खुट्टा फुल्छ, तपाईँले खाएको औषधिमा एम्लोडिपिन छैन। तुलसी प्रसाद वस्ती भन्नुहुन्छ, नमस्कार डाक्टर साहब, प्रेसरको दबाई खान थालेपछि छोड्न नमिल्ने अनि बिस्तारै सुगर पनि हुने र त्यसको पनि आजीवन दबाई खानुपर्छ भन्ने सुनेको छु, के होला? प्रेसरले सुगर ल्याउँछ भन्ने चाहिँ छैन, सुगरले चाहिँ कहिलेकाहीँ प्रेसर ल्याउँछ, त्यो सत्य हो। सुगर, प्रेसर, थाइरोइड, बाथ, दम, uric acid, cholesterol, vitamin D, रगत कम, यी 8-9 वटा रोग चाहिँ दिदीबहिनी रोग हुन्। कसैलाई एउटा, कसैलाई दुईवटा, कसैलाई तिनवटा सँगै आउन सक्छ, किनकि यिनीहरू जीवनशैलीसँग सम्बन्धित रोगहरू हुन्। मानिसले कसरी जीवन जिउँछ त्यो अनुसार आउने, व्यक्तिबाट सिधा सरुवा रोगको रूपमा नसर्ने, तर त्यो व्यक्तिको जीवनमा सधैँ रहने र त्यो व्यक्ति मार्फत अर्कोमा चाहिँ जेनेटिकल्ली जान सक्ने रोग हुन्। त्यसकारण त्यो हुन चाहिँ सम्भव छ। भट्टराई मुक्ति सर के भन्नुहुन्छ भने क्याम्लो यल खान्छु कस्तो हो भन्नुहुन्छ। क्याम्लो भनेको एम्लोडिपिन हो, संसारभरि बोलाउने नाम, यल भनेको लोसार्टन हो। हजुरले दुईवटा दबाई मिसाएको 5 mg र 50 mg मिसाएको दबाई खानुहुन्छ, राम्रो दबाई हो। अन्तिम लक्ष्य भनेको चाहिँ फेरि कन्ट्रोल नै हो। राम्रो कन्ट्रोल छ भने हजुरले खाएको दबाई एकदमै ठिक दबाई हो, त्यसलाई कन्टिन्यू गरिरहनु होला। भनेको चाहिँ फेरि कन्ट्रोल नै हो। खाएको दबाई अब धेरै साथीहरूको मैले जिज्ञासाको उत्तर दिएँ जस्तो लाग्छ। कतिपय जिज्ञासाको उत्तर नदिएको रहेछु भने पनि मैले केही विषयवस्तुको ब्रिफिङमा पनि ती विषयहरू राखेको छु। पूजा कँडरिया आउनुभएको छ। पूजा कँडरिया आउनुभएको छ। उहाँले के भन्नुहुन्छ भने, पूजाजी, डाक्टर साहब नमस्कार, मेरो आमालाई बिहानबाट एकदम चक्कर लागेछ, अँध्यारो भएर हल्लायो भन्नुभएको छ, 170का मुनि 90 ब्लड प्रेसर भएको छ, आज मेडिकलबाट भर्टिनम दिनुभएको छ, केही सुधार भएन, के गर्ने होला? ल हेर्नुहोस् है पूजाजी, बहुत महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। एकातिर आमालाई चक्कर लागिरहेछ भनेको वार्निङ लक्षण, अलिकति कडा खालको सङ्केत ज्यानले दिइरहेछ। अर्कोतिर आमालाई ब्लड प्रेसर 170का मुनि 90 छ, तर उहाँलाई चाहिँ सायद मलाई लाग्छ मेडिकलवालाले ओहो यत्रो धेरै प्रेसर बढेछ, तपाईँ प्रेसरको औषधि खानुहोस् भन्दाखेरि तपाईँहरूले खान मान्नु भएन, अथवा के हो तपाईँहरूले चाहिँ के दबाई ल्याउनु भयो भने चक्कर नलाग्ने दबाई ल्याउनु भयो। अब चक्कर नलाग्ने दबाई खाने हो कि चक्कर लगाउनलाई जिम्मेवार यो 170का मुनि 90को ब्लड प्रेसरको दबाई खाने हो? हेर्दाखेरि त अहिलेका अहिले तपाईँको नजिक मेडिकल छ भने गएर फेरि नापेर रक्तचापको चाहिँ बढेको औषधि आज खाइहाल्नुहोस्। बरु जीवनभरि औषधि खानुपर्छ, ओहो खाइसकेपछि भन्ने लागेको छ भने बरु भोलि प्रेसर अथवा फिजिसियन अथवा मुटु रोग विशेषज्ञसँग गएर देखाउनुहोस्। देखाउँदा प्रेसरको दबाई खान पर्ने नपर्ने भोलिको कुरा त भोलि हुन्छ, तर आज बाँचे मात्रै भोलि आउँछ। आजै हामीले त्यो कुरा अनियन्त्रित गरियो भने भोलि नआउन नि सक्छ। त्यसकारण मैले हजुरलाई तर्साउन खोजेको त होइन, तर त्यस्तो खालको चाहिँ लक्षणको दबाई नखाइकन मूल रोगको दबाईतिर लाग्नलाई चाहिँ मैले अनुरोध गर्छु। भर्टिनम भनेको जस्ट लक्षण मात्रै कन्ट्रोल गर्ने हो। त्यस्तै सञ्जय अर्याल के सोध्नुहुन्छ भने what is the important procedure and timing for giving CPR भन्नुभएको छ। कार्डियो पल्मोनरी रिससिटेसन भनेको अचानक मुटुको रेट बन्द भयो अथवा बन्द हुने अवस्थामा पुग्यो अथवा धड्कन घट्यो, अब जीवन सङ्कटमा छ अथवा श्वास प्रश्वास अचानक बन्द भयो, मुटुको रगतको नली बन्द हुने कन्डिसनमा पुग्यो भने जुनसुकै कारणले भएको भए पनि त्यस्तो व्यक्तिलाई सिपिआर दिइन्छ। त्यो प्राइमरी अथवा सामान्य खालको पनि हुन्छ, त्यो जहाँ पनि गर्न सकिने भने अर्को एडभान्स अथवा एक्सपर्ट मानिसहरूले मात्रै दिन मिल्ने सिपिआर पनि हुन्छ। अरू डिटेल कुरा पछि हामी फेरि यसैको सन्दर्भमा गरौँला। रोटरियन राजेन्द्र चापागाई सर सोध्नुहुन्छ, डाक्टर साहब नमस्ते, एटेनलोल यो प्रेसरको मेडिसिन हो कि होइन? राजेन्द्र चापागाई सर, यो एटेनलोल भनेको मुटुको धड्कन कन्ट्रोल गरेर प्रेसर कन्ट्रोल गर्ने एउटा दबाई हो, अलि पुरानो दबाई हो। आजकल योभन्दा अलि लेटेस्ट बिटा ब्लकर दबाईहरू, त्यसको ग्रुपको दबाईहरू पनि आएका छन्। तर तपाईँले खानु भएको छ, कन्ट्रोल छ, साइड इफेक्ट छैन भने हजुरले त्यसलाई कन्टिन्यू गर्नुहोला। कुमार थपलिया सर के भन्नुहुन्छ भने प्रेसरको औषधि बेलुकाको समयमा खाने हो, उक्त समयमा खान भुलियो र भोलि बिहान खान मिल्छ कि बेलुका नै कुर्नुपर्छ भन्नुभएको छ। यदि हजुरले बेलुका खानुपर्ने दबाई बिर्सेर बिहान एकैचोटि उठ्नुभयो भने एकचोटि ब्लड प्रेसर नाप्नुहोस्। तपाईँको ब्लड प्रेसर एकदमै माथि छ भने खास सम्झिएपछि खानु भनिन्छ, बिहान पनि होइन। तपाईँ 2 बजे बिउजिनु भयो भने तपाईँले सम्झेर खानुहोस् र भोलिपल्टको फेरि नियमित समयमा खान थाल्नुहोस्। तर त्यसरी यदि तपाईँसँग घरमा नै डिजिटल ब्लड प्रेसर नाप्ने सुविधा छ भने एकचोटि मन ढुक्कको लागि तपाईँले ब्लड प्रेसर नापेर अनि बल्ल डिसिजन लिन पनि सक्नुहुन्छ। तपाईँले नापेको बेला एकदम तल रहेछ भनेको बेला नाप्न सक्नुहुन्छ भने फेरि भोलिपल्टबाट नियमित समयमा दबाई सुरु गर्नुहोस्। तर भोलिपल्ट सम्झेर दुईवटा दबाई एकैचोटि खान चाहिँ हुँदैन। फेरि कल्पना अधिकारी देवकोटाजी जोडिनु भएको छ। कोशनाथ सर, छगबहादुर गुरुङ दाजु नेटवर्कले गर्दा म ढिला भएँ भन्नुभएको छ, केही छैन दाजु। राजेन्द्र आचार्य, एम्लोडिपिन 5 mg लेख झन् झन् गर्छ नि डाक्टर साहब। एम्लोडिपिनले चाहिँ खुट्टा झमझमाउने भन्दा पनि 100 जनाले एम्लोडिपिन खानुहुन्छ भने 9 देखि 20 जनामा चाहिँ खुट्टा स्वेलिङ भएको भेटिएको छ, दुइटै खुट्टा सुनिन्छ, एङ्कल इडेमा भन्छौँ। त्यसकारण त्यो दबाई एकदमै राम्रो ब्लड प्रेसर कन्ट्रोल गर्ने दबाई हो। तर एम्लोडिपिनले सुनिए पनि बिरामीलाई चाहिँ के लाग्दो रहेछ भने प्रेसरको बिरामी हुँ, मलाई त ला किडनी गयो कि मुटु गयो भनेर चिन्ता पर्दो रहेछ। तर वास्तवमा चाहिँ के छ त भन्दा औषधिले पनि त्यो गर्न सक्छ। त्यसकारण मैले अघि पनि भनेको छु, दुवै खुट्टा सुन्नियो भने 6-7 वटा कारण याद गरौँ। मुटु मृगौला जुन सुरुमै सुनिनेमा चाहिँ पर्दैन, त्यसपछि कलेजो अथवा प्रोटिनको मात्रा, पिसाबबाट प्रोटिन लिक हुनु, त्यस्तै गरी चाहिँ औषधिहरूको एउटा उदाहरण यही एम्लोडिपिन हो, अर्को पेन किलरहरू हो, स्टेरोइडहरू हो, यिनीहरूले फुल्न सक्छ। त्यस्तै जोर्नी, नसा, बाथ, युरिक एसिडहरूले पनि कहिलेकाहीँ दुइटै खुट्टा सुन्निएको देखिन सक्छ। यो चिजमा हामीले ख्याल गरौँ। नवराज कोइराला दाई आउनुभएको छ। दाई भन्नुहुन्छ नमस्कार सर, मेरो 110/70 छ, लो हो र ब्लड डोनेसन पनि गरेँ, त्यति हुँदा पनि यो ठिक हो र भन्नुभएको छ। नवराज दाई 110/70 भनेको चाहिँ हामीलाई प्रकृतिले, भगवान्ले अथवा हामीलाई बनाउनेले जसले दिएको भन्नुहुन्छ उसले दिएको सबभन्दा राम्रो ब्लड प्रेसर हो। त्यसकारण 110/70 लो होइन, 110/70ले गजबले रक्तदान गर्न सक्छ। तपाईँले गर्नुभएको छ, राम्रो कुरा हो। शोभा बोरा डाक्टर साहब दर्शन भन्नुभएको छ, नमस्कार हजुर। त्यस्तै मलाई लाग्छ मैले धेरै साथीहरूको उत्तर दिए जस्तो लाग्छ। हामी अब धेरै बेर पनि बस्दैनौँ, किनभने हामीले हालसालै विश्व उच्च रक्तचाप दिवस मनाएका छौँ। मैले पनि भिडियोहरू पोस्ट गरेको छु। धेरैतिरबाट एवेरनेसका कार्यक्रमहरू डाक्टर साहबहरू लगायत विभिन्न सङ्घ संस्थाहरूले दिएका छन्। नगेन्द्र सर के भन्नुहुन्छ भने औषधि खाँदा पनि प्रेसर लेभलमा आएन डाक्टर साहब भन्नुभएको छ। नागेन्द्र सर, औषधि खाँदा प्रेसर लेभलमा नआउने प्रश्नै हुन्न। दुईवटा काम गरिदिनु होला। एउटा अनुसन्धान गरेर किन कारणले प्रेसर भयो, केही छुटेको छ कि हेर्नु होला। अर्को 2 किलोको सुन्तला किन्न जाँदा 1 किलोको ढक नराख्नु होला, 2 किलोको ढक राख्नु पऱ्यो। भन्न मतलब तपाईँको औषधि कति एमजी खाँदा कन्ट्रोल नभएको त्यसलाई बढाउन मिल्ने ठाउँ होला, अर्को दबाई थप्न मिल्ने ठाउँ होला, अर्को थप्न मिल्ने ठाउँ होला। इभन प्रेसरकै दबाई 5-6 वटा छन् बजारमा। त्यस कारण त्यो अनुसार डक्टरसँग मेरो प्रेसर किन कन्ट्रोल भएन भनेर सल्लाह गर्नुभयो भने अवश्य पनि त्यो कन्ट्रोल हुन्छ। उषा पौडेलजी नमस्ते। हाइटाइडले पनि प्रेसर कम हुने हो र हुने हो डाक्टर साहब भनेर ऋषिराम शर्मा सोध्नुहुन्छ। हाइटाइड 25ले पनि प्रेसर कम हुने हो डाक्टर साहब भन्नुभएको छ। हाइटाइड एउटा ब्लड प्रेसर कन्ट्रोल गर्ने हाइड्रोक्लोरोथाइजाइड भन्ने ग्रुपको दबाई हो, जसले पिसाबको मात्रामा ल्याउने परिवर्तनबाट र प्रेसर कन्ट्रोल गरेर प्रेसरमा परिवर्तन ल्याउँछ। राम्रो दबाई हो, तर त्यो मात्रै रक्तचाप कन्ट्रोल गर्नलाई चाहिँ कम्प्लिट नहुन सक्छ। तपाईँको ब्लड प्रेसरको कारण र तपाईँको ब्लड प्रेसरको चाहिँ मात्रा हेरेर त्यो दबाई राम्रो मानिन्छ। तपाईँको केसमा कन्ट्रोल छ भने त्यसलाई कन्टिन्यू गर्नुहोला। डाक्टर साहब नमस्ते, एटेनलोल भन्नुभएको छ, अघि मैले सायद यसको बारेमा उत्तर दिइसकेँ। इन्द्रजी नमस्कार। केही साथीहरू पछि जोडिनु भएको साथीहरूले डाक्टर सर ब्लड दिएपछि पातलो र कमजोर बनाउँछ र भन्नुभएको छ। अनिताले ब्लड दिएपछि पातलो र कमजोर बनाउँछ भन्नुभएको छ। क्षणिक रूपमा आफ्नो शरीरको जे दिए पनि केही समय कमजोरी जस्तो लाग्न सक्छ, तर शरीरले त्यसलाई कम्पेन्सेट गर्छ। तपाईँले ब्लड दिँदा दिँदै पानी, जुस, फलफुल, रस केही खानुभयो भने केही समयपछि तपाईँलाई त्यो फिल कम हुँदै गएर 3 दिनमा त तपाईँ रगत दिएपछि झन् अझ स्वस्थ र स्फूर्त फिल गर्नुहुन्छ। जीवन गुरुङ हजुरको जनप्रिय लाभदायक कार्यक्रमको उच्च सम्मान छ भन्नुभएको छ। विद्या भूषालजी लगायतले, जीवनजीले, त्यस्तै भूमा शर्माले, त्यस्तै दिपेन्द्र चौधरी सर पनि जोडिनु भएको छ, यहाँहरूलाई धन्यवाद छ। दिपेन्द्र सरले सुगरको बारेमा सोध्नु भएको छ, हामी सुगरको बारेमा फेरि बहस गर्नेछौँ। पवन रिमाल, मौसम तातो चिसो अनुसार प्रेसर कम बढी हुँदो रहेछ, कुन मौसममा कति हुनु ठिक हो? बहुत राम्रो प्रश्न आयो फेरि एउटा। धेरैले मलाई डाक्टर साहब रक्तचाप जाडोमा बढी कि गर्मीमा बढी हुन्छ भनेर सोध्नुहुन्छ। म एकदम प्रष्ट उत्तर दिन्छु, जाडोमा रगतको नलीहरू खुम्चिन्छ, यो पसिनाको पुवालहरू जुन आउने ग्रन्थि हो तिनीहरू खुम्चिन्छ, त्यसकारण शरीरबाट पसिना पनि धेरै जाँदैन र रगतको नलीहरू पनि खुम्चिन्छ र रगतको नलीहरूबाट सोरिएको रगत मुटुतिर जान्छ र मुटुले त्यसलाई जोडले फेरि शरीरबाट फिर्ता गर्छ। त्यसो भएको हुनाले चिसोमा अथवा कठाङ्ग्रिँदा प्रेसर बढ्छ, गर्मीमा पसिना आउँछ, रगतको नलीहरू पनि खुल्ला हुन्छन्, तन्केका हुन्छन्, पसिनाको पुवालहरू पनि खुल्ला हुन्छन्, नुन पनि जान्छ, पसिना भनेको नुन हो, नुनिलो हुन्छ, सोडियम पनि लस हुन्छ र प्रेसर घट्छ। त्यसकारण तपाईँले हेर्नुभयो भने जाडो त्यो पनि बिहानी पख 4-5 बजे हार्ट अट्याक, ब्रेन अट्याकको घटनाहरू बढी भएको भेटिन्छ प्रेसरले गर्दा। र यहाँले तातो र चिसो भन्नुभएको प्रश्नको पनि करिब करिब उत्तर त्यही हो। एउटै दिनमा पनि गर्मी सिजनमा पनि तपाईँ घाममा धेरै बेर उभिनुभयो, पसिना गयो, पानी पिउनु भएन भने प्रेसर घटेर तपाईँ कहिलेकाहीँ ढल्ने डर हुन्छ, त्यसलाई हामी सिन्कोप भन्छौँ, सिन्कोप। जेनिस विष्ट भन्नुहुन्छ फर्स्ट स्टेजको हाइपरटेन्सनमा एम्लोड चलाउँदा बेस्ट हुन्छ कि ओसार्टन इन एडल्ट भन्नुभएको छ। जेनिसजी, सबैभन्दा ठुलो त फिजिसियनको जजमेन्ट हो अथवा ट्रिटिङ डक्टर अथवा कार्डियोलोजिस्टको जजमेन्ट हो। तर अन्तिम लक्ष्य जम्मा एउटै छ, अन्तिम लक्ष्य भनेको कन्ट्रोल हो। एम्लोडिपिनको पनि आफ्नै साइड इफेक्ट छन्, लोसार्टनको पनि आफ्नै छन्। जस्तो डायबिटिज पनि हो, फर्स्ट स्टेज प्रेसर हो भने लोसार्टन अथवा ओल्मेसार्टन सुरु गरेको राम्रो। नन स्पेसिफिक हो, तपाईँलाई धेरै साइड इफेक्ट थाहा छैन, तपाईँले कुनै लोकल मेडिकलबाट औषधि खाँदै हुनुहुन्छ भने धेरै कुरा एम्लोडिपिनको बारेमा औषधि चलाउँदा चाहिँ धेरै कुरा बुझ्नु पर्दैन, सामान्यतया लो डोजबाट सुरु गर्न सकिन्छ। त्यसकारण आफ्नै फाइदा घाटा छ, डाक्टरले राम्रोसँग जजमेन्ट प्रयोग गरेर दिएको चिज तपाईँले सेवन गर्नु पर्यो, कुरा त्यति मात्रै हो। तारानाथ गौतम सर भन्नुहुन्छ, नमस्ते डाक्टर साहब, बुवाको पल्स 58देखि 61 भएको छ, रिङ्गटा लागेको छ, उहाँको बिपीको दबाई खाँदै हुनुहुन्छ। 58 भनेपछि अलि लो रेन्जमा आयो, 58देखि 61। त्यसो भएर तपाईँको ब्लड प्रेसरभित्र बिटा ब्लकर भन्ने मुटुको रेट घटाउने एटेनोलोल, मेटोप्रोलोल, नेबिभोलोल यस्तो खालको कुनै ड्रग छ र दबाईले रेट घटाइरहेछ र पहिलाको बेसिक रेट चाहिँ अलि बढी थियो, 70-80 थियो र अहिले घटेको भने अलि चनाखो हुनु पऱ्यो। त्यो उमेरमा मुटुको रेट धेरै घट्यो भने ढल्ने, बेहोस हुने डर हुन्छ। त्यस्तो बेलामा दबाईको डोज घटाउन अथवा अर्को दबाईबाटै कन्ट्रोल छ भने त्यो ग्रुपको नराख्न सकिन्छ। मेरो प्रेसर सधैँ लो हुन्छ किन होला भन्नुहुन्छ Vishnu Paudel Ghimire sir. Pressure low कतिलाई भन्नुभएको हो? मैले अघि नै भने 90/60 भन्दा तल विषम परिस्थितिमा पनि त्योभन्दा माथि जाँदैन अथवा त्योभन्दा तल नै बस्छ तपाईँले होसियारी लिँदा भने पनि बल्ल त्यसलाई लो भनिन्छ। र लो छ भने पनि हाई छ भने पनि मैले अघि पनि भने नुनको मात्रा कम गरेकै राम्रो हो। लोले चाहिँ पानी, दाल, झोल, फलफुल, जुस, रस आदि चिजहरू चाहिँ बढीभन्दा बढी सेवन गर्न सकिन्छ। शिशिर गजल भन्नुहुन्छ, आरए फ्याक्टर पोजिटिभ अनि प्लेटलेट 1 लाखको वरिपरि भएकोले ब्लड डोनेसन गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। प्लेटलेट 1 लाखको वरिपरि चाहिँ मिल्छ। एक्टिभ बाथ छ भने चाहिँ नगरेको राम्रो हो, एक्टिभ बाथ चाहिँ हुनु हुँदैन। अरू हामी ब्लड डोनेसनकै कार्यक्रममा फेरि यो बारेमा राम्रोसँग सल्लाह गरौँला। मलाई लाग्छ मैले करिब करिब सबै साथीहरूको उत्तर दिएको छु। राजन पङ्गेनी आउनुभएको छ, म लास्ट उहाँको उत्तर दिन्छु, त्यसपछि हामी कृष्ण पौडेल निराश भाइ पनि जोडिनु भएको छ, हाम्रो गाउँले भाइ हुनुहुन्छ एकदम नजिकको। राजु पङ्गेनी भन्नुहुन्छ, डाक्टर साहब नमस्ते, मेरो बिपी 125 का मुनि 80 आयो, उमेर 30 भयो, अलि ठिक हो कि होइन भन्नुभएको छ। ब्लड प्रेसर माथिल्लो रेन्जमा हो, तर तपाईँको उमेर अनुसार तपाईँले अहिले औषधि खानु पर्दैन। खानेकुरामा नुन कम गर्नु, चिल्लो कम गर्नु, आफ्नो क्यारियरलाई 30 वर्ष भएको भएर क्यारियर रिलेटेड केही स्ट्रेसहरू छन् भने आफ्नो स्ट्रेस मिनिमाइज गर्नुहोस्, रेगुलर रुटिन सेड्युल बनाएर हिँड्ने गर्नुहोस्, राम्रो हुन्छ। विष्णु बा सरले के भन्नुहुन्छ, मेरो सुतेको बेला मुटु ढुकढुक आफैलाई सुनिन्छ। त्यो चाहिँ देब्रे कोल्टे परेर सुत्ने मान्छेको चाहिँ मुटु र कानको लाइन एउटै मिल्दा तल बेडबाट आएर त्यो आवाज ट्रान्सफर भएर सुनिने स्वाभाविक हो। तर अन्य अवस्थामा पनि तपाईँलाई मुटु ढुकढुक बढी हुने, सामान्य बल पर्दा पनि तपाईँको मुटु बढी ढुकढुक हुन्छ भने चाहिँ तुरुन्तै परीक्षण गर्नुहोला। साथीहरू, यहाँहरूलाई सबैलाई मैले यहाँहरूले जति पनि प्रश्न सोध्नुभयो प्रश्नको लागि चाहिँ धन्यवाद भन्न चाहन्छु। हामीले 3 खण्डमा चाहिँ जहिले पनि हाम्रो यो फेसबुक लाइभलाई बाँड्ने गरेका छौँ। सुरुवातमा हामी विषयवस्तुमा रहेर त्यसको विश्वभरि, नेपालभरि र हाम्रो सोसाइटीमा अवस्था के छ भन्छौँ। त्यसपछि हामीले अघिल्लो 24 घन्टा अगाडि हामीले राखेको प्रश्न अथवा त्यो पोस्टमा कमेन्ट राख्ने, सुझाव दिने साथीहरूको उत्तर दिन्छौँ। त्यो सँगसँगै हामी आज फेसबुक लाइभमा जोडिने साथीहरूको उत्तर दिन्छौँ। अनि त्यसपछि अन्तिममा चाहिँ हामी त्यो सकिसकेपछि चाहिँ हामी यो फेरि एकचोटि समरीको रूपमा हामीले जान्नै पर्ने टेक होम म्यासेज के हो त, हामीले चाहिँ घर लिएर जानुपर्ने सन्देश के हो अथवा जनसमुदायमा बाँड्न पर्ने सन्देश के हो, अस्पताल जान नसके पनि हामी जनसमुदायमा बुझ्न पर्ने कुरा के हो सेयर गर्छौँ। अबको 5 मिनट चाहिँ म फेरि आजको विषयलाई रिक्याप गर्न चाहन्छु, त्यसपछि हामी ऱ्यापअप गरौँला। उच्च रक्तचाप अहिले नसर्ने रोगहरूमा चाहिँ 21औँ शताब्दीको वान अफ the biggest शत्रु हो। शारीरिक हिसाबले धेरै दुःख दिने रोग हो। करिब 8 अरब मानिसहरूमा 1 अरबभन्दा बढी प्रेसरका मानिसहरू छन्। प्रभावित हुन सक्ने मानिसहरूको सङ्ख्या पनि धेरै ठुलो छ। संसारमा मृत्युको सबैभन्दा 1 नम्बर कारण मुटु रोग मानिए पनि, कार्डियोभास्कुलर कज मानिए पनि, त्यसको पनि यदि ब्याकग्राउन्ड कज हेर्ने हो भने महत्त्वपूर्ण कारण चाहिँ उच्च रक्तचाप हो। रक्तचाप भनेको मुटुले फाल्ने र अरू रगतका नलीहरूले फिर्ता गर्ने बिचको हुने एक प्रकारको चाहिँ प्रेसर हो। त्यसलाई हामी स्ट्रोक भल्युम, मुटुले फाल्नेलाई स्ट्रोक भल्युम, ज्यानले फिर्ता गर्नेलाई पेरिफेरल रेसिस्टेन्स भन्छौँ। त्यो जन्मिने बित्तिकैको बच्चाको चाहिँ ब्लड प्रेसर चाहिँ तपाईँको चाहिँ 60को वरिपरि जम्मा माथिको नै 60 हुन्छ भने एडल्टमा चाहिँ नर्मल्ली हामीले सोध्यौँ भने 120/80 भन्ने चलन छ, तर त्यसो होइन कि माथिको ब्लड प्रेसर 130देखि 90, 130 हुने पनि नर्मल हुन्, 90 हुने पनि नर्मल हुन् माथिको, तलको चाहिँ 60देखि 90 भनेको मतलब तपाईँको ब्लड प्रेसर 128का मुनि 78 आयो भने पनि तपाईँ नर्मल हो, हेल्दी हो। कहिलेकाहीँ सिस्टोलिक मात्रै बढ्न सक्छ, माथिको मात्रै बढ्न सक्छ, कहिलेकाहीँ तलको मात्रै बढ्न सक्छ। ब्लड प्रेसर जे कारणले बढेको भए पनि यसको दुईटा कारण हुन्छ। एउटामा धेरै जसो कारणै भेटिँदैन, जो जेनेटिक हुनसक्छ, पारिवारिक हुनसक्छ, वंशाणु हुनसक्छ। त्यस्तो केसमा बुवालाई, आमालाई, मामालाई प्रेसर छ भने परिवारमा अरूले पनि यङ जेनेरेसनै भयो भने प्रेसर नाप्ने, सुरुदेखि नै जीवनशैली परिवर्तन हुने गर्ने, रोग लाग्नै नदिनुपर्ने होसियारीहरू लिने र भर्खरको उमेरमा ब्लड प्रेसर छ, हाई छ भने सेकेन्ड्री अथवा अन्य कारणले प्रेसर हुनसक्छ। त्यस्तो केसमा किडनी ठिक छ कि छैन, कलेजो ठिक छ कि छैन, रगतको नलीहरूमा कहीँ जाम पो छ कि, बनावटमा समस्या छ कि, हर्मोनको रोग छ कि, इन्डोक्राइन रोग भन्छौँ हामी, त्यो सम्बन्धी समस्या छ कि खोज्नुपर्छ। केही कारण नभेटिएको 45 वर्षभन्दा माथि ब्लड प्रेसर भेटिने चाहिँ एकदमै बढी हो भने अहिले चाहिँ बिस्तार बिस्तार ब्लड प्रेसर यौन उमेरमा पनि देखिन थालेको छ। सबैभन्दा बढी अफ्रिकनहरूमा अहिले बढ्दो छ भने साउथ एसियामा पनि एकदमै बढी प्रेसरका चाहिँ नयाँ बिरामीहरू यौन उमेरमा बढ्दैछ। यसको कारण अफ्रिका र एसियामा भएको जीवनशैलीको परिवर्तन हो। हाम्रो भागमा मानिसहरू धेरैजसो आफ्नो जीवनप्रति असन्तुष्ट हुने, स्ट्रेस लिने, हरेक मान्छे बिजी लाइफ अपनाउने तर त्यो पोजिटिभ सल्युसन बिनाको बिजी लाइफमा रहने, खानेपानमा पनि टाइमको ठेगान नहुने, पानी कम पिउने, अलि हेल्दी डाइटहरू, डायट अगेन्स्ट चाहिँ टु स्टप हाइपरटेन्सन भनेर ड्यास डायट भन्छ हामी, फलफुलहरू बढी, पानी बढी, सलाद बढी टाइपको खानेकुरा नभइकन जङ्क फुडहरू, नुन चिल्लोहरू बढी भएको, स्टोर्ड आइटमहरू, रातो मासुहरू, चिल्लोहरू बढी खानेहरूमा प्रेसर बढी देखिएको छ। मोटो, होचो, घाँटी छोटो व्यक्तिहरूमा अब्स्ट्रक्टिभ स्लिप एप्निया अथवा रातिमा घुर्ने रोग, उनीहरूमा प्रेसर बढी भएको पाइएको छ। उहाँहरूले वेट लस गर्न जरुरी छ। त्यसका लागि फटाफट 20 देखि 30 मिनट हप्तामा हिँड्ने, नुन चिल्लो कम गर्ने, हाई कार्बोहाइड्रेट नखाने, लिन मिटहरू, कुखुराको चाहिँ विशेष गरी यो ब्रोइलरको लिन मिट, थिन मिटहरू खाने, स्किनलेस मासु खाने, छाला भएको मासु नखाने, फलफुलहरू बढाउने, सागसब्जीहरू बढाउने गऱ्यो भने त्यसले शरीरलाई स्वस्थ राख्छ। बेलुकाको लाइट डिनर, बिहानको काम गर्दाखेरि अलिकति खाना राम्रै खाने र यति सबै गर्दा पनि नियमित परीक्षण गर्दा, सबै परीक्षणहरू गर्दा समस्या चाहिँ अझै देखिएमा, अझै पनि नियन्त्रण नभएमा बजारमा विभिन्न खालका ब्लड प्रेसरका दबाईहरू छन्, त्यो उचित रूपमा फिजिसियनसँग अथवा एक्सपर्ट कार्डियोलोजिस्टसँग अथवा चाहिँ विज्ञहरूसँग चाहिँ राय सल्लाह लिएर नियमित रूपमा रक्तचाप परीक्षण गराएर औषधि खाने गर्यो भने समस्यालाई रोक्न सकिन्छ। रक्तचाप रोग होइन, रक्तचाप उच्च रक्तचाप रोग होइन, उच्च रक्तचापले ल्याउने समस्या चाहिँ रोग हो। एउटा हिन्दीमा उखान छ, आगे होते चेते नहीं, पछि चेते होते नहीं। हामीले कतिपय अवस्थामा चाहिँ पहिल्यै सम्भावित दुर्घटनाबाट जोगिन पर्ने होसियारी लिन सकेनौँ भने पछि हामीले चाहेर पनि फेरि त्यसको दुर्घटनालाई न्यूनीकरण गर्न सकिँदैन। आजको लागि चाहिँ उच्च रक्तचाप सम्बन्धी सचेतना अभियानमा सबै साथीहरू जति पनि फेसबुक लाइभमा जोडिनु भयो, मलाई माया गर्नुभएको छ, यसलाई सन्देश सेयर गर्नुहुन्छ। कैयौँ साथीहरू जो यो लाइभमा ढिलो यो लाइभ पछि अटेन्ड गरेर देख्नुहोला, हेर्नुहोला, उहाँहरूले यो विषयलाई सेयर गरिदिनु होला, जसले गर्दा रक्तचापको एउटा कम्प्लिट प्याकेजको बारेमा जनताले जान्नै पर्ने कुरा चाहिँ सुसूचित हुनेछ र मैले यो फेसबुक लाइभमा बिताएको एक घन्टालाई चाहिँ आफूले प्राउड फिल गर्नेछु। अब यो सँगसँगै हामी अहिले अन्तिम सूचना यहाँहरूलाई म दिन चाहन्छु। यही जेठको 12 गते विश्व थाइरोइड दिवस परेको छ, जेठ 12 गते। त्यसो भएको हुनाले विश्व थाइरोइड दिवसलाई लिएर पनि फेरि हामी एक दिन अगाडि या दुई दिन अगाडि मेरो पोस्टमा सूचना राखेर हामी फेसबुक लाइभमा आउनेछौँ र विश्व थाइरोइड दिवसको सन्दर्भमा थाइरोइड रोगको बारेमा विभिन्न जानकारीहरू राख्नेछौँ। अहिलेदेखि नै मेरो इनबक्समा अथवा हाम्रो यही पोस्ट लाइभको पोस्टमा तपाईँहरूले थाइरोइड सम्बन्धी प्रश्नहरू, सुझावहरू, आफ्ना अनुभवहरू राख्दै गर्नुहोला। हामी सन्दर्भ विश्व थाइरोइड दिवस र छलफल थाइरोइडकै बनाएर आउनेछौँ लाइभमा र त्योभन्दा 24 घन्टा अगाडि हामी त्यो विषयलाई पोस्ट पनि गर्नेछौँ। यहाँहरूको सहभागिता र मेरो विषय र यो फेसबुक लाइभले यहाँहरूको जीवनमा ल्याउन सक्ने सानो परिवर्तन पनि मेरो लागि अमूल्य छ भन्दै आजको फेसबुक लाइभबाट पनि म डाक्टर भोजराज अधिकारी सबै साथीहरूबाट बिदा हुन चाहन्छु। शुभ सन्ध्या, गुड नाइट, नमस्कार।